छिटो आइज बाहिर, ढिलो भइसक्यो। ढोका थुन्नु पर्दैन कस्तो मान्छेहरूलाई।
होइन, कताको सवारी पर्याको जोडी।
यसो काम छ क्या आमा?
काम छ भनेमा यो गाउँभरि लुकुर लुकुर घुम्ने काम मात्रै होइन तिमीहरूको, यो घरको काम चाहिँ कसले सम्हाल्छ नि?
यी आमाको कुरा यस्तै हो चिप्ले भेन्टी। हामी चाहिँ जसले जे भने पनि यो गाउँभरिको उदाहरणीय जोडी बन्नुपर्छ।
बनेको नि उदाहरण, आधा बिहानसम्म सुत्छन्।
त्यो त सबै तपाईँको छोरालाई भन्नु न, किन मलाई बिहानभरि सुत्छ भन्नुभएको?
के हो पारा, तिमीलाई पो दोष दिँदैछ त।
ए यो सासु बुहारी भएर कति मेरो गिद्दी ह्याप्स गरिरहेको, रातभरि चलिबस्छ अनि अहिले मन परी बोलिबस्छ।
मलाई मात्र दोष नदिनु न भालु।
फेरि भालु रे।
यो केटाकेटीको पारा नगर, चल्ने जिस्किने भनेको समय हुन्छ के।
सही भन्नुभयो क्या आमा, यो समय सबै हजुरले तोकिदिनु पर्यो क्या।
कति जोतको गफ दिइरहेको होला। छिटो बजार जाउँ, अहिले फर्किँदा यहाँ पेटमा मुसा दौडिन्छ नत्र।
तै रानी मै रानी, कसले भर्छ पानी? तिमीहरू चाहिँ बजारतिर घुम्न गएपछि कसले बनाउँछ यहाँ खाना?
ए आमा, म आएर बनाइहाल्छु नि, कति रिसाएको हो कि, हिँड्नु जाऊ।
गएको हामी त।
हेरौँला नि भरे कतिखेर आएर पकाउँदो रहेछ।
हेर हँसेली, मलाई त यो हिँड्दा हिँड्दा थकै लागिसक्यो, बरु यतै बसेर गफ गरौँ न एकछिन।
जति कुरा गरे नि लास्टमा चाहिँ मै त खाने होला नि, बरु मै खाउँ, हिँडौ घरतिर।
ए तिरीमिरी झैँ पहिला बसौँ न, कुरो प्रष्ट भइहाल्छ नि। ल कुरो त्यसो होइन क्या हँसेली, हाम्रो लभ स्टोरी कसरी अगाडि बढाउने भनेर हो क्या।
करेली र बिरेको जस्तै पारा हो भने हाम्रो लभ स्टोरी छिट्टै अन्त्य होला जस्तो छ।
हेर हँसेली, हाम्रो लभ स्टोरी अन्त्य हुन कमसे कम पनि एक दर्जन छोराछोरी हुनुपर्छ, अनि मात्रै हुन्छ।
एक दर्जन छोराछोरी पाउन के म ज्याङ्ली सुँगुर हो र? संसार विचित्र।
कुरो त्यसो होइन क्या हँसेली, मेरो मतलब 12 को 2 हातमा लाग्यो 1 भन्न खोज्या क्या।
त्यसो भए ठिकै छ, एकचोटि मेरो गालामा मही खाइदेऊ न त।
ए तिरीमिरी झ्याइ, यो डेटिङ धाउँदा धाउँदा तिमीलाई मही खाँदा खाँदा मैले 10 केजी जति क्रिम पाउडरै खाइसक्ने भएँ, तर पनि ठिकै छ। ल आऊ।
ओइ भालु, कता जान लागेको?
भालु रे? को भालु? यत्रो भाले देख्दैनौ? कति भन्नु तिमीहरूलाई मैले भालु होइन भनेर, कति गिदी ह्याप्स गरिरहेको।
भाले नै भनेको हो के, बिहे गरिसकेपछि के साह्रो भाउ खाएको?
भाउ खाएको होइन, के भन्न लाग्यो छिटो भन्, मेरो फुर्सद छैन।
बरु सिधै भने भइगयो नि, घरमा स्वास्नी भेट्न हतार भयो भनेर।
त्यसो भए म चाहिँ गएँ।
पख न पख, एउटा कुरा छ के।
कति गिद्दी ह्याप्स गर्छ यार, के कुरा हो छिटो भन् त।
कुरो के भने नि भाले, मलाई सोझो इमान्दार ह्यान्डसम केटा खोजिदेऊ न, बिहे गर्नु पर्यो के।
काम छाडी कैबेद, भूतलाई नैवेद भने जस्तो अरू मेरो केही काम छैन, त्यही केटाकेटी मिलाउने काम छ नि मेरो। म गएको।
होइन, यो गाउँमा मलाई मन पराउने कोही केटा छैनन् कि क्या हो? यस्तै तालो भने त बुढीको नै बस्नुपर्छ।
होइन कता हिँडेछ विकास मुला?
कता हुनु नि सुपारी दाजु, भालेलाई भेट्ने हिँडेको।
भाले आजकल लास्टै बिजी छ, के भेट्न जान्छस् बेकारमा?
किन र, के काम गर्दैछ र अचेल भालेले?
काम होइन, ठुलो काम गरिसक्यो।
ल है दाजु, के चाहिँ ठुलो काम गर्यो त, मैले त आजै सुने।
के काम गरौँ नि, चिप्ले भ्यान्टीलाई बिहे गरेर मजाले बसेको छ तिरीमिरी झैँ।
त्यसो भए राम्रै भएछ।
अर्काको राम्रो भन्ने होइन क्या, बरु आफू पनि एउटी चिटिक्क केटी खोजेर बिहे गर्ने मरा।
ए दाजु, मलाई त केटी भने कि तनाव हुन थाल्छ।
हुती हारै रहेछ नि तिरीमिरी झैँ।
त्यसो होइन कि दाजु, बरु कता हिँड्नु भएको हो कुनी?
कतै पनि होइन, त्यही हँसिललाई भेट्न हिँड तिरीमिरी झैँ। म त गएँ।
के भएको हो बुढेसकालमा पनि कस्तो पैसा चलायो?
सुपारे कता हिँडेको लखर लखर?
ए तिरी मिरी झ्याइ देखिनस् बाटो बाटो हिँडेको होइन, तेरो आँखा छैन क्या हो?
आँखा त छ नि, त्यही पनि कहाँ जान लागेको भनेर सोधेको नि।
धेरै अर्काको सुहानी भएर आँखा नझिम्क्या नि मलाई, म त जारी तिर सक्दिनँ।
जिस्क्याउने भनेकै अर्काको बुढीलाई त हो नि। अनि हसेलीसँग चाहिँ कस्तो चल्दैछ त लभ स्टोरी?
गजब चलिरहेछ, गालामा मै खाँदा खाँदा 5 किलो जति त पाउडरै खाइसके। तिरीमिरी झ्याइ
पाउडर चाहिँ कसरी खायौ नि?
कसरी खानु भन्नु नि, गालैभरि पाउडर घसेर आउँछ, मै खायो सबै मुखभित्र छिर्छ पाउडर।
त्यसो भए मेरो गालामा पनि मोही खाइदेऊ न त।
छि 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 छि, त्यो बिरेको जुठो हेर करेली, मलाई अर्काको जुठो खाने बानी नै छैन क्या। फेरि यो कुरो हसेलले थाहा पायो भने मार्छ मलाई, म त जान्छु बरु गएँ म।
बरु मेरो बुढा बिरे भन्दा यही सुपारे पो ठिक छ कि क्या हो?
कहाँ चाहिँ गयो होला कि? यस बेला भइसक्यो आउँदैन। फोन गरौँ भने फोन पनि बोकेको छैन।
हेलो हसेली, म आइपुगेँ नि, के छ तिम्रो खबर?
बोल्दिनँ म।
कति रिसाकी भने क्या, नरिसाउ न, बाटामा आउँदै थिएँ विकासे मुलासँग भेट भयो, यसो गफगाफ गर्दा अलिकति ढिलो भयो क्या।
त्यसो भए त्यहीसँग लभ गरे भइगयो नि, के नाटक गरिरहेको?
कस्तो कुरा गरेकी होला, भाले भाले पनि लभ हुन्छ। तिरीमिरी झ्याइ
पोथीसँग लभ गर्न त बेलैमा आउनु पर्यो नि।
बेलैमा आएको हो क्या, यस्तै पर्यो। तिम्रो कसम।
के मेरो कसम खाइरहेको नि? संसार विचित्र।
ल ल सुपारीकै कसम। तिरीमिरी झ्याइ। होइन तिम्रो अर्को पनि बोयफ्रेन्ड छ कि क्या हो?
तिम्रो खासै भर छैन, अब चाहिँ खोज्नु पर्ला जस्तो छ।
कस्तो कुरा गरे कि होला, आफू भने झ्याइ झ्याइ पारेर बिहे गरौँ भनेर सोचिरहेको छु, मलाई रिस नउठाऊ है तिरीमिरी झ्याइ।
जब एउटा फोन बोक्न नसक्नेले मलाई कसरी पाल्छौ? संसार विचित्र।
फोन त तिम्रो र मेरो बिहे भएपछि तिम्रो बाउसँग दाइजोमा मोबाइल माग्नुपर्छ क्या।
दिन्छ तिमीलाई फोन, यत्रो दुःख गरेर यति राम्री छोरी दिनु छ,
यस्तो महँगीको बेलामा अर्काको छोरी त्यत्तिकै पाल्न सकिन्छ त? तिरीमिरी झ्याइ।
पाल्न नसक्नेले बे पनि नगरिकन बसे भइगयो नि। संसार विचित्र।
अनि म चाहिँ जिन्दगीभरि नागै बस्नु त?
हे मलाई बाजेर मात्र बस्न बोला हो कि क्या हो?
होइन होइन, मिठा मिठा कुरा गर्नलाई बोलाएको नि।
कस्तो मिठो कुरा हुन्छ।
अनि कस्तो चाहिँ हुन्छ त नक्कली?
तिमीले चिमाटेर र मही खाएर गालै दुखिसक्यो।
जिन्दगीभरमा अझै कति दुख्छ हेरिबस।
ओहो विकास दाइ, कताबाट आउनुभयो नि?
कताबाट हुनु नि बहिनी, यसो गाउँ घुमेर आएको।
अनि विकास दाजु, तपाईँलाई फलफुल चाहिँ के के मनपर्छ?
किन र तिमीसँग छ र फलफुल?
फलफुल पसल गरेको छु, अनि फलफुल पसलेसँग फलफुल हुँदैन त?
मलाई त स्याउ सुन्तला फलफुल मनपर्छ, तिमीलाई चाहिँ के मनपर्छ नि?
मलाई त सबैभन्दा मनपर्ने विकासे मुला नै हो।
त्यसो भए मेरो बारीको मुला र तिम्रो फलफुल साटौँ न, हुँदैन र?
यसो गरौँ, बरु तिमी पनि मेरो पसलको छेउमा मुलाको पसल गरौँ, त्यसपछि दिनदिनै फलफुल र मुला साटौँला।
म एकचोटि घरमा सल्लाह गर्छु, के भन्छ विचार गरौँ ल।
त्यस्तो कुरा घरमा सोध्नै पर्दैन नि लाटा।
होइन, सोध्नु चाहिँ पर्छ, अहिले हतार छ, म चाहिँ गएँ है।
कस्तो लाटो रहेछ, कुरै बुझ्दैन।
ओहो नमस्कार है नेताज्यू।
नमस्कार है नमस्कार। अनि कता जान लाग्यो नि सुपाडे?
अब कता हुनु नि, लभ स्टोरी सुनाउँदै हिँडे क्या नेताज्यू। अनि नेताज्यू त्यो करेलीको विषय छ नि, अलिक ध्यान दिनुपर्ने भयो।
ध्यानै नदिएको होइन सुपाडे भाइ, अलिक प्रक्रिया मिलाएर काम गर्नुपर्छ।
यो प्रक्रिया मिलाउँदा मिलाउँदै बिचारीको ज्यानै जोखिममा पर्ने भइसक्यो नेताज्यू।
पर्दैन सुपाडे भाइ, अब चाँडै मिटिङ भेला गरेर यसको छिनोफानो गर्नुपर्छ।
यो छिनो फानो भन्दा नि नेताज्यू बिचारीलाई न्याय दिलाउनुतिर लाग्नु पर्यो।
न्याय पाउँछिन् करेलीले, न्याय नै हराएको देश त होइन नि सुपाडे भाइ।
नेपालको कानुन दैवले जानुन् भने चाहिँ म त हँसेली पर्खिराखेँ अलि, गएँ नेताज्यू।
ल हुन त यो सुपारीले कुरा ठिकै गरे।
करेली, ए करेली, करेली हो कि सरेली हो, मान्छे जस्तो त्यस्तै काम। के चाहिँ गरिन त परी।
आज पनि कुकुरको झोल धोकेर आएछ। एक दिन गएर कुकुरको झोल नधोके आउन हुँदैन।
हेरे हेरे खाए त मैले मेरो खाएँ, तेरो बाउको केही बिग्रियो?
हेर हेर बुढी, हुँदा हुँदै आफ्नै पहिला पनि हेपेको।
हो त बुढा, के गर्नु, हाम्रो बिरेले गर्नु सक्ने केही होइन।
यसको करङ भाँच्न सक्छु मैले, तर किन कुद्नु भनेर मात्र हो क्या बाउ।
टाउकोमा टेकाएर राख न तेरो आमालाई, हेर्दा हेर्दै हामी समेतलाई हेप्न थालिसक्यो।
हेर करेली, मलाई यो हेप्ने चेप्ने काम चाहिँ नगर, पङ्गरा सङ्गर फुस्काउनु नपरोस् फेरि।
के के खुस्काउन सक्छस् खुस्काए भइगयो नि, तँ जड्याले के गर्न सक्छस् मलाई?
चुप, बर्ता बोल्छस्।
लु अब त थाहा पायो होला नि राम्रोसँग तैँले।
थाहा पाउने मात्रै होइन बाउ, मैले यसको सबैको थाहा पाइसकेँ।
थाहा पाएको भए त के हेरिरहेको त?
करेली हो कि बरेली हो? है तैँले हामीलाई बुवाआमा सबैलाई हेप्या।
के गर्छस् मङ्गले आफ्नै ढङ्गले, यस्तै हो।
त अझ मलाई हेप्छस् तँलाई।
आयो नि आमा मरे।
ठोक छोरा ठोक, मजाले ठोक।
हो छोरा ठोक, मजाले ठोक्दै गर छोरा, हामी चाहिँ भित्र गएर सुन्दै गर्छ है। ल जाउँ बुढी।
यसको हात त ठनक्कै भाँचिए पनि हुन्थ्यो।
हेर मेरो हात भाँच्ने होइन, म तेरो करङ भाँच्छु।
बिरे दाइ, के गर्नुभएको तपाईँले? नकुट्नुहोस् करेली दिदीलाई।
फेरि यो हावामा बला बन्न आउने को त गइहाल त। के भन्छ त्यसले?
ए भाले बाबु, ए भाले बाबु, ल न मलाई सहयोग गर्नु पर्यो।
के जोतको गफ दिएर होला, के सहयोग गर्नु पर्यो मैले? घरमा काकीले आतङ्क मचायो कि क्या? हुन त तपाईँको बेहोरा नि त्यस्तै छ।
कुरा त्यसो होइन कि भाले बाबु, उहाँ मेरी छोरी करेलीलाई ती ज्वाइँका सन्तानले कुटेर ढुट्टो काटिसक्यो अरे, त्यही भएर जानुपर्ने भयो कि हामी त्यहाँ।
कुरो त्यसो भयो, त्यसो भए सबैजना जाउँ न त। जाउँ जाउँ।
होइन।
एउटा कुरो नि हँसेली, त्यो हाम्रो लभ स्टोरी छ नि, कहाँ गएर सुनाउने होला भने क्या? ओइ भाले, तेरो आँखा छैन कि क्या? फुट्यो कि क्या?
होइन, के जोतको कुरा गरिरहेको? कुरा यहाँ अर्कै छ।
होइन, खासमा कुरो चाहिँ के हो त?
ऊ त्यहाँ पारी रात बाँडेछ, तिमीहरू पनि जान्छस् भने आइज।
जाउँ जाउँ जाउँ।
के गर्ने त, रात पनि बाँडेछ अरे, मान्छे पनि त्यहाँ जम्मा होलान्, त्यतै गएर लभ स्टोरी सुनाऊ। हिँड हिँड जाऊ, किन ढिला? हेर हँसेली, अब यसरी भएन क्या, छिटै बिहे गर्नु पर्यो भने।
तिमी भन्ने मात्र त हो नि, बिहे कहिले गर्दैनौ, जहिले डाँडा काँडा डेटिङमा त लैजान्छौ।
ए तेरिका, के तालको मान्छे होला भने, ठोकिएर हिँड्नुपर्छ, आँखा छैन?
आँखा त थियो, कुरो त्यस्तै पऱ्यो क्या।
होइन, के भइरहेको छ? सबैजना त्यतैतिर दखुलिरहेछन् त।
खै ए तेरिका, यो विकासे मुला पाएर ठोकिन्छ त होइन, के पार हौ, आँखा छैन तेरो?
कुरा त्यस्तो होइन के सुब्बाराज दाजु, कुरा अर्कै छ।
होइन, के भइरहेछ? सबै दौडिरहेछ।
पक्कै पनि यो गाउँमा केही भइरहेछ।
केही पनि भएको छैन, यो मान्छेहरू हावातालमा त्यत्तिकै दौडिरहेछन् क्या। हाम्रो लभ स्टोरी अगाडि बढाउनु छ, हिँड आऊ।
ओहो नेताज्यू नमस्कार।
नमस्कार है हँसेली नानी, नमस्कार।
अनि नेताज्यू कताको हो सवारी?
करेली र बिरेको विषयमा एकछिन छलफल गरिदिउँ कि भनेर हिँडेको नानी। अनि तिमी कता हिँड्यौ नि नानी?
सानो काम परेर बजार गएको थिएँ, त्यतैबाट आउँदै हो नेताज्यू।
ल त हँसेली नानी, उता सबै गाउँ समाजहरू भेला भइसके होलान्, मलाई अलिक हतार छ, म चाहिँ अहिलेलाई लागेँ है।
हस् नेताज्यू।
ए तिरी मिरी झ्याइ, ओ कति छिटो आएकी, मलाई एक घन्टा पछाडि आइज भने होइन?
मान्छे भनेको समयको परिपक्व हुनुपर्छ।
तिमी जस्तो हो र मान्छेलाई दुई दुई घन्टा कुराउने।
त्यही भएर त तिमीसँग लप्पारु पारु जस्तो लाग्छ, तिरीमिरी झै।
मान्छेको गालामा मोही खाँदा खाँदा गालै टटाइसक्यो, अझै लप परेको छैन भन्छ।
अब मै खाँदैमा सँगै हिँड्दैमा लप्पर्छ त भने।
अनि कसरी चाहिँ लप पर्छ त?
यो सबै बेली बिस्तार खोलिहाल्नु हुँदैन क्या, समय आएपछि आफै थाहा हुन्छ ठ्याक्कसँगले। तिरीमिरी झै
त्यसो भए मसँग भेट्न बोल्न बन्द।
कति छिटो रिसाकी भने क्या, मैले त ठट्टा पो गरे त।
ह्या, कति ठट्टा गरिरहेको। आज बिरे र करेलीको विषयमा छलफल गर्न समाज भेला भएको छ रे, जाउँ हामी पनि त्यतैतिर।
ए तिरीमिरी झै हो र भने, त्यसो भए हाम्रो लभ स्टोरी पनि त्यतै सुनाउनु पर्छ। ल हिँड जाउँ आऊ।
कुरा त मजाले बुझाउनु पऱ्यो नि बाबा, बुझ्नलाई। सिकाउँदैन सिकाई कुरा बुझ्छन् र?
कस्तो कुरो गरेको है छोरा, यस्तो मुखमुखै लाग्नेले कसरी कुरो बुझ्छ?
तेरो आमा कुरो ठिक हो छोरा, शीतल ताप्न ठुलो रुख हो, जुडो खानु ठुलो मान्छेको छोरा। जब त्यो केटी छोड्छ खुट्टा भएपछि जुत्ता कति कति छोरा, जब त्यस्तो केटी हामी खोज्यौँ।
त्यसो गरेर कहाँ हुन्छ बाबा आमा? उसलाई मैले मातेको बेलामा जे जस्तो गरे तापनि म उसलाई मनैदेखि धेरै माया गर्छु।
दुई दिनमै यस्तो माया? छि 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 छि, कस्तो कुरो गरेको छोरा? हाम्रो यतिको वर्ष भइसक्यो यस्तो माया बसेको छैन।
त्यो तपाईँहरूको समस्या हो आमा बाबा, त्यो समस्या मेरो हो। म करेलीलाई जसरी भए पनि लिएरै आउँछु।
लिएर त आउँछु भने नि छोरा, त्यसलाई त्यसको बाबाआमाले नि पढाउनु पर्यो।
सबैजना मिलेर तिम्रो ढाड खुस्काउला नि, विचार गर।
एउटा भनाइ छ नि आमा, नबिराउनु नडराउनु। गल्ती नै गरेको भए पनि माफी माग्दा त पाइन्छ होला नि। म त गएँ लिनलाई, भित्र गएर लुकुसुकु फेर्छु।
ए बुढा, यसलाई त करेलीले मोहनी लाग्यो क्या हो?
खोइ हो कि क्या हो?
हेर हँसेली, यो बिहे गर्नुभन्दा त यत्तिकै ठिक छ क्या।
ठिक छ भनेर बुढी हुन्जेल यत्तिकै बिहे नगरी बस्नु, संसार विचित्र।
ए तिरीमिरी झै बिहे गरेर के गर्नु, देखिनु करेली र बिहेको हालत।
हालत राम्रो हुनलाई त बानी बेहोर ठिक हुनु पर्यो नि। जहिले रक्सी खाने स्वास्नी कुट्ने गर्नु त भएन नि।
कुरा चाहिँ ठिकै हो, मेरो गल्ती भनेको नै यो जाँड रक्सी खान हो। यसले आफूलाई फाइदा गर्दैन भने म किन यसलाई सधैँ आफ्नो बनाइराखौँ? ठिक हो, अब यसलाई मैले छोड्नुपर्छ, छोडिदिन्छु अबदेखि।
अब के चिज गरेर टेन्सन दिइराखी होली, अनि त्यही भएर खाइदियो होला।
साँच्चै करेली र बिरेको सम्बन्ध अब के हुन्छ होला है?
अब के हुनु नि, एकअर्काले बानी बेहोरा सुधारेनन् भने बिछोड हुन्छ। जाउँ हामी पनि बरु। ए साँच्चै एउटा कुरो त भुसुकै बिर्सेछ नि,
के कुरा?
त्यही सधैँकै क्या। ल जाउँ अब हिँड आऊ।